आजको दाल एकदम मसालेदार टेस्टी बनेछ। Hello guys, good morning. So guys, ल हेर्नुहोस्, आज दुर्गा डेली ब्लगमा म बनाउन जाँदैछु तुवरको दाल। यहाँ तुवरको दाल भन्छ, यसलाई गाउँमा भन्छ अडरको दाल हैन। अनि यो मैले धोएर एकदम रेडी गरिसकेँ। अनि यहाँ छ मेरो मसाला, तड्कामा लगाउने चिजहरू सबै। त्यसपछि साथमा छ आज रोटी गाइज, रोटी बनाउँछु मैले, दाल रोटी। ल हेर्नुहोस्, आँटा पनि गुनेर एकदम रेडी गरिसकेछु। यहाँ छ मेरो कुकर, साथमा छ हाम्रो चाय। ल हेर्नुहोस्, बिहान बिहान ल हेर्नुहोस् चाय बन्दैछ। यता बच्चाहरूको लागि दुध निकालिदिइसके। अनि नास्तामा आज हुनेछ साथीहरू यो ब्रेड, ब्राउन ब्रेड। ल हेर्नुहोस् यो ब्रेड। अनि त्यसपछि यहाँ छ मेरो मस्का गाइज। अब यो चाय पिएर फटाफट म दाल बनाउँछु, त्यसपछि हजुरहरूलाई अपडेट दिने नै छु। मसालावाला दाल को कोलाई मनपर्छ गाइज, कमेन्ट गर्नु होला हैन। दुर्गा डेली ब्लगलाई माया दिनु होला, साथ सपोर्ट गर्नु होला गाइज। ल हेर्नुहोस्, यस्तै छ मेरो त दिनचर्या खाना बनाउनको लागि। अनि आज बाहिरको मौसम भन्नुहुन्छ भनेपछि ल हेर्नुहोस् है, एकदम खिलखिलाउँदो मौसम छ है। बिहानको अलिकति खिलखिलाउँदो मौसम छ। ल हेर्नुहोस्, आज अलिकति साफ सुथरो भएछ। ल हेर्नु, आहा हावा पनि एकदम मस्त आएको के, दामी छ आजको मौसम। अलिअलि घाम लागेछ, के थाहा अब एकछिनपछि फेरि बारिस पनि हुन सक्छ, कोही ऊ छैन, भरोसा छैन, मौसम हो हैन, कहिले पनि बदलिन सक्छ। अनि यहाँ छ मेरो तुलसी। ल हेर्नुहोस् गाइज, ए हेर्नुहोस् त, मेरो पहिला ठुलो त तुलसी थियो गमलामा, यो गमलामा झार त राम्रै निस्क्यो, त्यसपछि यो पता नै यो आफसे आफ सुकेर अनि त्यसपछि त्यो तुलसी चाहिँ मेरो खराब भयो। यो फेरि अर्को तुलसी उसकै बिउ हो गिरेर। ल हेर्नुहोस् त कति धेरै मौला छ, एकदम कलकल कलकल खालको भएछ बारिसको पानीले। माथिको पानी भन्नुहुन्छ भने साथीहरू एकदम तरल ताजा हुने के, मरेको चिजहरूलाई पनि खडा गराइदिन्छ। मौसम माथि आसमानको पानीले हरियो परियो जस्तो पेडहरू सुकेको हुन्छ तिनीहरूलाई पनि एकदम हरियो परियो बनाइदिने हैन। माथिको पानीमा एकदम ताकत छ, एकदम राम्रो, एकदम तरल ताजा पानी हुन्छ माथिको आकाशको पानी। अनि गाउँतिर खेतहरू रोपेर भ्याउनु भयो कि नै, के गर्नुभएछ, कस्तो गर्नुभएछ साथीहरू, कमेन्ट गर्नु होला हैन। अब भिडियो माध्यमबाटै हजुरहरूबाट थाहा पाउने हो मैले। ठिकै छ गाइज। ल हेर्नुहोस् एक फेरा फेरि बाहिरको नजारा। ल फटाफट अब म दाल चढाउँछु, त्यसपछि हजुरहरूलाई म भेट गर्ने नै छु। ल भिडियो हेर्दै गर्नु होला। गाइज फाइनली मैले दाल चढाइसकेँ, मेरो दाल पाक्दैछ। अनि त्यसपछि ल हेर्नुहोस्, यहाँ नास्तामा आज म यहाँलाई दुईटा अप्सन दिन्छु। नुहाएर आइसक्नु भएको छ होइन, अघि तपाईँहरूलाई देखाएको थिएँ मैले ब्रेड र मस्का छ भने, साथमा मैले बिस्किट पनि ल्याएको छु। अब यहाँले के खान चाहनुहुन्छ होइन, मेरो त डिसाइड एकदम कन्फर्म छ म के खान्छु भनेर। यहाँलाई म सोध्छु के खाने विचार छ ल बताउनु।
गाइस, चाय बिस्कुट टोस्ट त सधैँ खान्छौँ होइन, एक हप्ता जति भयो यो अमुल बटरको साथमा ब्रेड नखाएको। अनि आज चाहिँ मलाई अलिकति डाइट धेरै लाग्छ, किनकि आज काम पनि धेरै छ। आज महाराष्ट्रको साउन महिना भोलिबाट सुरु हुन्छ, तर आज पनि जति पनि माछा मासु आजको दिन खान्छन् भोलिबाट फेरि खाँदैनन्। एक महिनासम्म उपवास छ। हाम्रो उता त लागेर आधा भइसक्यो, तर यहाँको चाहिँ भोलिबाट लाग्छ। त्यही भएर आज मलाई डाइट अलिक तगडा गर्नुपर्छ कि हेभी डाइट। त्यस कारणले आज म अमुल मस्का र ब्रेड खाने होला।
गाइज, यहाँले साँच्चै नै भन्नुभयो, आज अलिक काम किनकि हार्ड छ दोकानमा। किन भनेपछि यहाँले जस्तो भनिसक्नु भएको छ, किनकि साउन महिना अब यहाँको मराठीहरूको आजबाट आज खान्छ भोलिबाट स्टार्ट हुन्छ होइन। अब दिउँसो मैले खाना त बनाउनु लाग्छु, पर ल लगाउँदै गर्नु त खाना बनाउँदैछु। अब पता नै अब खाने यहाँहरूलाई मौका मिल्छ कि मिल्दैन। काम के हो साथीहरू, हाम्रो काम भनेको एकदम हार्डवर्क छ के, काम हामीले इम्पोर्टेन्ट राख्नै पर्छ, किनकि जीवनमा काम नभएपछि केही चिज पनि सफलता मिल्दैन होइन। त्यही भएर अनि यहाँले अब मस्का ब्रेड खान्छु भनेर भनिसक्नु भयो होइन। ल अब यहाँले चाहिँ मस्का ब्रेड खानुहुन्छ। म ल हेर्नुहोस् साथीहरू, मैले दाल चढाएँ, आवाज आयो नि हजुरहरूलाई, ल हेर्नुहोस्।
सुन्नुभयो होला कुकरको आवाज।
ल गाइज, फटाफट म अब यो चाय नास्ता म गर्छु होइन। को कोलाई यस्तो मस्का, ल हेर्नुहोस् यस्तो मस्का, अनि फेरि ब्रेड को कोलाई मनपर्छ या चाय बिस्कुट को कोलाई मनपर्छ गाइज, कमेन्ट गर्न भुल्दै नभुल्नु होला, कमेन्ट गर्नु होला साथीहरू। म खान्न यो, म बिस्कुट खान्छु।
प्लिज च्यानललाई सपोर्ट गर्नु होला, माया गरिदिनु होला।
ल गाइज हेर्नुहोस्, यो बिहानको रोटी जम्मा 4वटा बच्यो। ल हेर्नुहोस्, अब हामी आज चाहिँ रोटी खान्नौँ, किनकि दाल बनेको थियो। दाल रोटी पनि राम्रो लाग्छ, तर मैले भात बनाइसकेँ होइन। अब यो रोटी हामी साँझ खान्छौँ। यसलाई यसरी ढाकेर राखिदिन्छु। ल हेर्नुहोस् हाम्रो यहाँ भात देखाउ त। ल हेर्नुहोस् भात, फटाफट आमा छोरीलाई भात राख्छु म। ल गाइज भात लगाइसकेँ। ल हेर्नुहोस् दाल नजिकबाट देखाउ एउटा। ल हेर्नुहोस् एकदम टेस्टी दाल बनाएको छु मैले, धेरै रस हालेको छैन आज दालमा। हामीहरू दाल यत्तिकै खान्छौँ गाइज आज। ल हेर्नुहोस् रोटीसँग खाने भनेर बनाएको, साथमा मैले भात पनि बनाइहालेँ, त्यही भएर अब यस्तै खाना पर्यो। ल हेर्नुहोस् लसुन, यस्तो टेस्टी दाल बनेको नि साथीहरू, के भन्नु हजुरहरूलाई।
घि रखु। अनि दाल भात भएको बेलामा आज चाहिँ पापड छैन साथीहरू, नत्र पापड राम्रो लाग्छ। अब अलिअलि घि राख्छु म आमा छोरीलाई। अनि यहाँ छ हाम्रो सलाड, सलाड पनि छ। ल बेटा, ल गाइज, अब म खाना खान्छु। भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला। आजको दाल एकदम मसालेदार टेस्टी बनेछ। भोक लागिसकेछ, खाना खान पर्यो। दुर्गा डेली ब्लगलाई माया गर्नु होला, साथ सपोर्ट दिनु होला साथीहरू। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।